दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। देशमा पछिल्लो समय भइरहेको राजनीतिक घटनाक्रमप्रति विदेशी, विशेष गरी दुई छिमेकी मुलुक भारत र चीनको चासो चिन्ता बढ्दै गइरहेको देख्न सकिन्छ। यस्तो समयमा भइरहेको राजनीतिक घटनाक्रमको बीचमा भइरहेको विदेशी नेताको भेटघाट र कूटनीतिक मर्यादा के हो, यस विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। कुराकानीका लागि आज हामीसँग प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्छ। उहाँ भारतका लागि पूर्वराजदूत पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पुस 5 गते जुन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरिसके पछाडि र त्यसमाथि संसद विघटन प्रस्ताव स्वीकृत भइसके पछाडि विदेशी नेताहरूको भ्रमण नेपालमा बढी नै भइरहेको छ। यो चाहिँ विदेशीहरूको चासो चिन्ता कतिको जायज छ छैन, के लाग्छ यहाँलाई?
अब यो त यो हुँदै नहुने कुराहरू हो। अब पहिले भारतकै विदेश सचिव त्यति बेला अहिलेको मन्त्री जयशङ्कर यहाँ संविधान बनाउनु 2-4 दिन पहिले आउँदाखेरि अब हाम्रो नेताहरूले चाहिँ अब त्यो कुरा मानेनन् र भारत सरकार अलिकति सन्तुष्ट पनि भएन। अब र भारतको हस्तक्षेप हो, ठाडो हस्तक्षेप हो भनेर हो हल्ला गर्ने प्रवृत्ति अहिलेसम्म थियो। अब अहिले अब चिनको अहिले राजदूतको दौडधुप अस्तिदेखि नै यो वैशाखदेखि नै दौडधुप पनि भएको खुलम खुला छ। अहिले पनि उहाँले दौड्नुभयो, हुँदा हुँदा उहाँको डिफेन्स मिनिस्टरै आउनुभयो अनि अब अहिले आएर चाहिँ डेलिगेसनै आएको छ। गर्दाखेरि त एउटा अर्काको देशको पार्टीको झगडा मिलाउने कुरासम्म पनि अब विदेशीको हातमा जाने खालको नि एउटा प्रवृत्ति, एउटा ट्रेन्डहरू देखिन्छ, त्यो राम्रो होइन।
यसलाई भनेपछि यो जुन देशमा भइरहेको जुन झगडा छ, जुन राजनीतिक घटनाक्रम छ, त्यही मिलाउनको लागि नै विदेशीहरूको चलखेल बढेको हो भनेर भन्न मिल्यो।
अहिले हेर्दाखेरि चिनले चाहिँ एउटा उसको चाहना पनि ठिकै हो, एउटा उसले चाहिँ एउटा आफ्नो मित्र शक्ति बलियो भएको, एकता त्यसमा कायम भएको, आफ्नो पक्षमा एउटा ग्यारेन्टी जस्तो उसको सुरक्षाको हिसाबले पनि विदेशीहरूको चलखेल कम हुने र मित्र शक्ति एउटा जसको पार्टीको एउटा पार्टी टु पार्टी रिलेसन पनि छ, नेपालको स्टेट टु स्टेट रिलेसन पनि छ, राज्य राज्यको पनि सम्बन्ध, पार्टी पार्टीको सम्बन्ध, त्यो बलियो पनि पार्ने भनेर पोहोर पनि एकदम कन्फरेन्स पनि भएको, सी जिनपिङ विचारधारालाई चाहिँ नेपालमा प्रचार गर्ने जस्तो कुराहरू पनि भएको, सहकार्य गर्ने कुरा पनि भएकोले गर्दाखेरि उसलाई चिनको चासो बढ्नु उसको दृष्टिकोणले स्वाभाविक हो। तर तरिका जुन स्टाइल जुन छ, जुन तरिका छ त्यो चाहिँ ठिक भएन। मान्छे एउटा सोभरेन मुलुक हो भने कि त अरूले पनि त गर्छन्, भोलि अमेरिकनले गर्दाखेरि अथवा भारतले गर्दाखेरि पनि बोल्नु भएन, होइन ठिकै हो उहाँहरू आउनुहुन्छ गर्नुहुन्छ भने जस्तो आज मैले परराष्ट्र मन्त्रीकै उहाँको भनाइ मैले कुनै एउटा पत्रिकामा पढिरहेको थिएँ, उहाँले भन्नुहुन्छ कि होइन यो त हामी कहाँको हस्तक्षेप हो, उहाँले त एउटा खालि एउटा यसो आउनुभएको सदा सहायता उसको लागि यसो खालको कुराहरू गरेको छ, त्यो कुरा विश्वास गर्न सकिँदैन। त्यो भए पनि देखिन पनि पर्छ, एपियरेन्समा पनि बाहिर देख्दा पनि त्यो ठिकै देखिनुपर्छ, भित्र जे भए पनि देख्दा पनि ठिक हुनुपर्छ, यहाँ देख्दा पनि ठिक भएन, त्यो गराइ पनि ठिक भएन।
यही तरिकाकै बारेमा कुरा गरिरहँदाखेरि जसरी भर्खरै मात्रै पनि चिनिया प्रतिनिधिमण्डल नेपाल आएर चाहिँ 4 दिने भ्रमणपछि आज चीन पनि फर्किँदैछ। यसरी चिनिया प्रतिनिधिमण्डल आउनु, उच्च पदस्थ पदाधिकारीहरूसँग भेटघाट गर्नु र भारतबाट पनि नेताहरू आउँदाखेरि चाहिँ 2 दिनमा नै नेपालको चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री लगायत उच्च नेताहरूसँग भेट गरेर जाने चलन छ। र त्यसमाथि पनि यही बारेमा मिडियाले चाहिँ परराष्ट्र मन्त्रालयलाई सोद्धाखेरि हामीलाई केही पनि जानकारी छैन यो बारेमा भनेर भन्ने गरिन्छ। त्यो जानकारी नभएकै हो त? यसमा त फेरि जानकारी नहुने हो भने
अब हेर्नुहोस् नेपालमा के छ भने अब हामी चाहिँ मापदण्ड खोज्छौँ, डिप्लोमेटिक नर्महरू भएन, मान्यता भएन, संसारमा प्र्याक्टिस भएको चलन यस्तो हो, के अरे सोभरेन मुलुकहरूको व्यवहार अनुसार भएन यहाँ त्यहाँ भन्ने एकातिर हामी चाहिँ त्यो विश्व स्तरमा चाहिँ स्थापना भएका मूल्य मान्यताहरू, कार्य गर्ने शैलीहरू, कुटनीतिक शैलीहरूको त त्यसको मर्यादाको कुरा एकातिर गर्छौँ हामीले बुझेको पढेको पनि त्यही हो। तर यहाँ व्यवहारमा हुँदैन, किनभने नेपालको तपाईँले हेर्नु भने यो हुकुमी तन्त्र पहिलेदेखि चल्दै आएको, अनि एउटा व्यक्तिवादी एउटा जो छ त्यसको सोच छ। यो मात्रै यो अहिलेको ओली सरकारलाई मात्रै होइन, अहिले बढी देखियो, अहिले दुइटै शक्तिहरू त्यस अरू शक्तिहरूको पनि चलखेल बढी देखियो। तर हाम्रो पहिले चाहिँ अब दरबार भन्ने थियो, त्यो पावर सेन्टर त्यही थियो, शक्ति केन्द्र त्यही थियो, त्यहीँ डिल गर्दा हुन्थ्यो विदेशीहरूलाई पनि।
अब अहिले चाहिँ अब पार्टीहरू भएको हुनाले कहिले कुन पार्टी कहिले कुन पार्टी, त्यस कारणले हाम्रो यो मर्यादा हामीले बुझेको जानेको पढेको प्र्याक्टिस गर्ने तरिका चाहिँ एउटा। अब हुँदा हुँदा राजदूत हुँदाखेरि अथवा डिप्लोमेटिक उसमा काम गर्नलाई यसरी खानुपर्छ, यसरी चम्चा चलाउनुपर्छ, यसरी काँटा चलाउनुपर्छ भन्ने पनि सिकाइन्छ भनौँ, तौर तरिका, यो कुर्सीमा बस्नुपर्छ, मर्यादा यसरी राख्नुपर्छ भन्ने सिकाइन्छ। त्यो उतैबाटै आएको हो, पश्चिमा मुलुकभरबाटै आएको, त्यो सब हामीले सिकेका छौँ। अर्कोतिर चाहिँ अब यो परराष्ट्र मन्त्रालयलाई थाहै छैन को आयो को गयो, एउटा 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 व्यक्ति, एउटा नेता, एउटा पार्टी, अब जहाँ जसको सरकार छ त्यसैमा डिल गर्ने, त्यसमा पनि व्यक्तिमा गएर केन्द्रित हुने यो प्रवृत्तिले गर्दाखेरि हाम्रो बुझाइ र हामीले पढेको चिज र यहाँको प्र्याक्टिस जुन व्यवहार छ त्यो फरक छ, कन्ट्राडिक्सन छ, यहाँ कन्ट्राडिक्सन छ।
त्यति मात्रै होइन, उच्च अधिकारीहरू, विदेशी उच्च अधिकारी नेपालमा आउँदाखेरि परराष्ट्र मन्त्री आफै नै यहाँ उक्त नेताहरूलाई स्वागत गर्नको लागि नआउने, गृह जिल्ला पुगेको बेला आउने त्यस्तो किसिमको घटनाहरू पनि छन्। यो त परराष्ट्र नीति, परराष्ट्र मन्त्रालय निरीह देखिने यस्तो गतिविधिले।
अब त्यसको मतलब उहाँहरू अब आउनुभयो, अब चाइनिजहरू आयो अहिले अथवा को भारतको को आयो होइन, अब त्यो एउटा तरिकाले गभर्मेन्टले बोलाएर त डेलिगेसन आउने, सरकारको निम्तामा आएको भनेर एउटा मर्यादा राखेर चाहिँ उहाँ हुँदा हुँदा चाइनिजहरूले त हामीलाई सेक्युरिटी पनि हामी नै गर्छौँ भने अहिले त नेपाल सरकारको सुरक्षा पनि हामीलाई चाहिँदैन भनेको छ अहिलेको यो डेलिगेसनलाई गर्दाखेरि उहाँहरू एकदम विशुद्ध रूपले अहिले यहाँको यो पार्टीको जुन झगडा छ, सरकार गिर्न लागेको छ, अब अस्तव्यस्त हुन लाग्यो भन्ने चाइनाको यो चासोले चाहिँ अब खुलम खुला रूपमा उहाँहरू आउनुभएको हो।
यो जुन चाइनाको चासो एक किसिमले सही पनि भन्नुभयो होइन, राजनीतिक स्थिरता जुन उहाँ चाहन्छन्।
होइन, उसको दृष्टिकोणले सही हुन्छ, किनभने उसको त यहाँ मेरो सेक्युरिटीलाई खलबल हुन्छ कि टिबेटमा, यहाँ अरू चलखेल हुन्छ कि अरूबाट चाहिँ उसको प्रतिस्पर्धीहरू अरू छन् नि मुलुकहरू, उनीहरूबाट चलखेल हुन्छ कि भन्ने उसको चासो स्वाभाविक हो। भारतको पनि चासो हुन्छ, अरूको अमेरिकनको पनि चाइनिजको बढी बल्ल भन्ने चासो होला। अब हामीले मर्यादा कसरी कायम गर्ने, यो हाम्रो चासो मात्रै नै, हाम्रो तरिका के हो, हाम्रो सरकारले कसरी चल्नुपर्छ, फरेन पोलिसीलाई कसरी चलाउनुपर्छ, नीतिलाई कसरी लागु, यस्तो कुराहरूमा त हामीले गर्ने हो नि। उनीहरूले त गर्न खोज्छन् नि। आउने बित्तिकै राजदूतलाई भेट दिने, फलानालाई डेलिगेसनलाई प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रपति संसारमा कहीँ हुन्छ त्यस्तो यति सजिलोसँग आउँदा आउँदै एयरपोर्टबाट खुइँ गरेर भेट्ने कहीँ पनि हुँदैन। मरेर हामीले पनि हेऱ्यौँ, अलिकति अनुभव पनि गऱ्यौँ। एउटा राजदूतलाई फोरेन सेक्रेटरीलाई भेट्नलाई कत्रो गाह्रो छ भारतमा। आफ्नो त्यो नेपाल डेस्क हेर्ने, नर्दन डेस्क भन्छ, त्यसलाई हेर्ने सहसचिव मार्फत भेट्नुपर्छ सारा कुराहरू। त्यो मन्त्री भने त बहुत माथिको कुरा हुन्छ, परराष्ट्र सचिव नै त्यस्तो लेभल छ, ऊ स्टेटस त्यसरी राखेको छ, एउटा मर्यादा छ, एउटा प्रोटोकल छ। त्यस कारण त्यो प्रोटोकल अनुसार त्यहाँ हिँड्नुपर्छ। कहिले काहीँ पार्टी सार्टीमा इन्फर्मल्ली कुरा गर्ने एउटा हुन्छ। त्यस कारणले हाम्रो यहाँ हेर्नुहोस्, हामीले यहाँ केही मर्यादा पनि छैन, केही संस्थागत केही प्रक्रिया पनि छैन, विकास पनि छैन। कुरा चाहिँ ठुल्ठुलो गर्ने, अन्तर्राष्ट्रिय स्तरको मूल्य मान्यता हुनुपर्छ, परराष्ट्र नीति पनि त्यही अनुसारले चल्नुपर्छ अब भन्ने खालको त्यो भाषण चाहिँ त्यसरी गर्ने, बुझ्ने, हामीले पढेको विद्या पनि त्यही हो, तर त्यो अनुसारको यहाँ लागु हुँदैन। यहाँको ब्याकग्राउन्ड, पृष्ठभूमि, यहाँको सोचाइ सबै फरक छ।
यो गतिविधि हेर्दाखेरि त विदेशीहरूको समयमा चाहिँ नेपालले समय दिएको, नेपालको आग्रहमा चाहिँ विदेशीले, नेपालको आग्रहमा चाहिँ विदेशीले समय दिएको जस्तो देखियो। र यस्तो खालको भेटघाटहरू एकदमै धेरै अहिले भइरहेका छन्। अरू बेलामा भएको भने यसलाई नियमित भेटघाट पनि मान्न सक्थ्यो, जुन परराष्ट्र मन्त्रालयले पनि भन्दै आइरहेको छ यो त नियमित भेटघाट मात्रै हो भनेर। तर यस्तो समयमा नेपालकै प्रधानमन्त्रीले नै वा भनौँ नेपालकै सरकारले नै, नेपालकै नेताले नै विदेशीहरूलाई निमन्त्रणा चाहिँ किन दिन्छन्?
अब निमन्त्रणा उहाँले किन दिनुभयो? आफ्नो रक्षाको लागि हुनसक्छ, आफ्नो पोजिसनलाई बलियो पार्न पनि हुनसक्छ, तर त्यो निमन्त्रणा दिने पनि त एउटा तरिका हुन्छ। जस्तो अब भारतकै रको आए होइन, उनी आउँदाखेरि त्यो प्रोटोकल अनुसार त उसकै यहाँको जुन हाम्रो इन्टेलिजेन्सको जुन छ त्यो मार्फतै गराए भए पनि हुन्थ्यो सोझै होइन, उसलाई स्वागत गरेर ल्याएर गराए पनि हुन्थ्यो, सब गराए हुन्थ्यो। अब त्यो खालको त्यसैले मैले भनिनँ, हाम्रो शैली टोटल्ली कुनै संस्थागत रूपमा केही हुँदै हुँदैन, यो व्यक्तिगत रूपमा पनि हुन्छ, सबै व्यक्तिगत रूपमा हुन्छ। पहिले दरबारमा पनि दरबारमा राजामै सबै हुन्थ्यो, भए पनि तिनीहरूको एउटा प्रोटोकल, एउटा मर्यादा, प्रोसिजर त थियो नि त। त्यहाँको सचिव हुन्थ्यो, त्यो मार्फत हुन्थ्यो, सारा टाइम अनुसार हुन्थ्यो, त्यस्तो हुँदैन थियो। अब अहिले चाहिँ यो चलखेल चाहिँ अब बढी भयो। अब त्यसले गर्दाखेरि मुलुकलाई पनि अहित गर्छ यसले।
सम्बन्धित दलहरूलाई अहिलेको व्यवस्थालाई पनि अहित गर्छ।
यो भारतीय गुप्तचर संस्था रहका प्रमुख जुन केही समय अगाडि आएर इन्डिया फर्किएको जुन घटना छ, यो चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकै निमन्त्रणामा उहाँ आउनुभएको भनेर भनिएको छ। तर रहका प्रमुखको भेटघाटपछि नै चाहिँ नेपालमा राजनीतिक घटनाक्रम बढेको, यसमा चाहिँ रहका प्रमुखको भूमिका पनि एकदमै धेरै छ भनेर एउटा आरोप हो वा यो सत्यता हो थाहा छैन। तर यहाँ एउटा
अब यो अब कोही कोही के कुखुरा हरायो भने जस्तै हो, के करायो भने स्याल करायो भने जस्तै पनि भयो, हुन पनि सक्छ नहुन पनि सक्छ। यो कुरा चाहिँ अब आधिकारिक रूपमा नेपाल सरकारले केही बोल्दैन। उहाँ आउनुभयो होइन, कर्टसी कल थियो भनेर भन्योहरू 2-3 घन्टा 4 घन्टा कुरा गरेछ। अब त्यो त्यस कारणले सरकार पनि पारदर्शी छैन, के भएको छ जनतालाई बताउँदैन, हामीलाई पनि बताउँदैन। अब अहिले पनि अब भित्र हेर्दाखेरि त अब होइन उहाँहरू आउनुभयो त्यसै आउनुभयो एउटा सद्भावनाको लागि यहाँ त्यहाँ भनेर चाहिँ त्यस्तो आज परराष्ट्र मन्त्रीजीले त्यसो भन्नुहुन्छ। तर एक्चुअल कुरा त उहाँहरू यति बेला आउनुपर्ने कारण के हो? यो अनएक्सपेक्टेड भनिन्छ नि, हामीले अपेक्षा अब हामीले यति बेला यो त अस्वाभाविक हो नि, यस्तो भइरहेको छ यहाँ। अब केयरटेकर गभर्मेन्ट छ, पार्टी फुटिसक्यो एक किसिमको, उनीहरूले नफुटोस् भन्ने इच्छा हुँदाहुँदै यहाँ दौडधुप गर्दा गर्दै फुट्यो। अनि हत्तपत्त उनीहरू आए जब यहाँ अब यहाँको बोलाएको पनि नेपाल सरकारले बोलाएको पनि भन्दैन, निम्तामा पनि भन्दैन हाम्रो सरकारले। तर हामी नै दोषी धेरै छौँ यसमा। हाम्रो काम गर्ने शैली, तरिका, सोच नै फरक भयो।
यो यसरी भेटघाटको बारेमा सरकारले मिडियाहरूलाई वा जानकारी चाहिँ किन बाहिर निकाल्दैन?
त्यही त नि, अब निकाल्दैन, निकाल्नु एउटा यस्तो भयो यस्तो भयो भन्ने एउटा भन्दा पनि हुन्थ्यो। अब हरेक कुरा त डिटेलमा त कति गोप्य कुरा हुन्छन्, राष्ट्रको हितको लागि हुने हो भने गोप्य कुराहरू बाहिर निकालिँदैन, सुरक्षाका कुरा अरू अरू कुरा कहिलेकाहीँ त्यस्तै पर्छ। अरू अरू सामान्य कुरा त यसरी आउनुभएको थियो उहाँहरूले, हाम्रै नेतामा आएको हो यहाँ त भने पनि भएको भए नै हुन्थ्यो। होइन भने एउटा त्यो वस्तु कुरा पनि केही पनि बताउँदैन के कुरा भएको छ भित्र। त्यस कारणले सबै अनुमानको भरमा भएको छ, तर काम चाहिँ विदेशीहरूको चाहिँ अब बढी यो चाहिँ गतिविधि चाहिँ बढाएको छ। त हामी चाहिँ चुप लाएर बसिरहेछौँ।
यहाँ लामो समयसम्म भारतीय राजदूत भएर पनि काम, भारतका लागि नेपालका पूर्व राजदूत भएर पनि काम गरिसक्नु भएको छ।
भारतीय राजदूत होइन नेपालको राजदूत।
नेपालको हरेक राजनीतिक घटनाक्रममा भारतले आफ्नो भूमिका देखाउँदै आएको छ 2007 सालदेखि, त्योभन्दा अघि पछि पनि। योभन्दा अगाडि चाहिँ जुन लिपुले कालापानीको नक्साको विवाद भयो, प्रधानमन्त्रीले चुच्चे नक्सा पनि जारी गर्नुभयो, त्यो कुरामा चाहिँ भारतले चित्त बुझाएको छैन, अहिले पनि बुझाइरहेको छैन। तर यो संसद विघटन भइसके पछाडि एकाएक भारतले चाहिँ नेपालको स्थिर राजनीतिका लागि चासो देखाउनु, चीनले पनि स्थिर राजनीतिको लागि चासो देखाउनु, हाम्रो देशको राजनीतिक स्थिरता अस्थिरताले उनीहरूलाई के फाइदा बेफाइदा पुग्छ?
हेर्नुहोस्, त्यो चासो देखाउनु स्वाभाविक हो, चिनले पनि देखाउनु स्वाभाविक हो, भारतले देखाउनु स्वाभाविक हो। यो क्षेत्रमा एउटा त यो यत्रो माथि सिमाना हामीले जुन छ अहिलेसम्म त्यो डिस्टर्ब भएको छैन। भारतलाई पनि त्यो ढुक्क छ। चिन अब उसले त्यत्रो खर्च गर्नु परेको छ आफ्नो सिमाना। अब हामीले त यो सिमानामा त हामीले मिलिट्री राखेका छैनौँ नि, हामीलाई मतलब त्यो त स्थायी छ नि सिमाना त होइन। त्यो दृष्टिकोणले चाहिँ यहाँ स्थायित्व होस्। भोलि त्यो डिस्टर्ब भइदियो भने त चिनलाई पनि अप्ठ्यारो। टिबेटको कुरा छ, अहिले टिबेटकै कुरामा अहिले नै अमेरिकन गभर्मेन्टहरू अरूहरूले पनि अहिलेसम्म दलाई लामा इन्डियामै छन्। अब त्यसलाई पश्चिमा मुलुकहरूले अनि चाइनिजलाई के डर छ भने यहाँ नेपाल जस्तो मुलुकमा एउटा स्थिर थियो, यहाँ त्यहाँको बोर्डर स्थिर छ, भोलि त्यो डिस्टर्ब भइदियो भने मलाई पनि गाह्रो हुन्छ। अन्तर्राष्ट्रिय राजनीतिकै यो खेल पनि हो, उसको चासो त्यसरी भएको छ। अब भारतलाई त स्वाभाविक रूपले चिन चाहिँ यो पहिले त नेहरूले त यो हिमालयन फ्रन्टियर भनेको हिमालय नै हाम्रो सिमाना हो, त्यो चाहिँ सुरक्षित छ भन्ने थियो। त्यसरी 1961मा राजा महेन्द्रले चाहिँ यो कोदारी राजमार्ग खोल्ने एग्रिमेन्ट गर्दाखेरि चाहिँ त्यो हिमालयन ब्यारियर तोडियो, अब चाइनिजको एक्टिभिटी बढ्ने भयो भनेर इन्डियाले चासो देखाएको। तर हामीले त्यो होइन, बाटो बन्दैमा केही हुँदैन भन्ने खालको कुराहरू गऱ्यौँ। अब पछाडि पनि चलखेल हुन्छ भने इन्डियालाई अहिले भारतलाई र पश्चिमा मुलुकहरू अमेरिकालाई सबैलाई छ। नेपाल चाहिँ काहीँ त्यो अब त चाइनिज फेरि वर्ल्ड पावरको रूपमा आइरहेको छ, एउटा प्रतिस्पर्धी पश्चिमा मुलुकलाई, विशेष गरी अमेरिकालाई चाइनाको एक्टिभिटीमा हरेक ठाउँमा रोक्ने गतिविधि बढिरहेको छ। एसिया पेसिफिक भन्नुहोस्, अरूतिर भन्नुहोस्, अब स्याङ्सन लाउने कुरा गर्छ, कहिले के गर्छ, गतिविधि बढ्यो भन्छ। त्यस कारणले उनीहरूलाई चासो त्यस्तो खालको छ। वर्ल्ड पोलिटिक्स एउटा रिजनल कन्टेक्समा पनि, क्षेत्रीय आधारमा पनि र विश्वव्यापी रूपमा पनि त्यो चाइनाको प्रभाव चाहिँ नेपालमा बढ्यो भने होल इन्डियालाई पनि खतरा छ अब। किनभने फेरि नेपाल भनेको चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने इन्डियाको चासो त एउटा रणनीतिक हिसाबले छ। हामी त ग्यान्जेटिक प्लेन भन्छौँ, नेपाल त मुटुमा छ, इन्डियाको बिचमा छ। लद्दाख उतातिर अलिक पर छ, अरुणाचल प्रदेश पूर्वमा कहाँ छ कहाँ होइन, त्यो सिमाना त्यहाँ छ। तर हामी त इन्डियाको यो ग्यान्जेटिक प्लेन, इन्डियाको हटल्यान्डमा छौँ, हामीहरू मुटुमा छौँ, बिहार, युपी, बङ्गाल यो एरियामा छौँ। गर्दाखेरि स्वाभाविक रूपले चाइनिजहरूको सबभन्दा सर्टेस्ट रुटै यही हो तल तल पुग्नलाई। 104 किलोमिटर यहाँबाट कोदारी, त्यहाँबाट गर्दाखेरि त 200 किलोमिटरमा इन्डिया पुगिन्छ। गर्दाखेरि उनीहरूको चासो त्यसरी सेक्युरिटीको हिसाबले, रणनीतिक हिसाबले त्यो चासो उनीहरूको स्वाभाविक हो। तर त्यो चासो छ भन्दैमा हाम्रो रणनीति के हुने, ती चासोलाई ठिक ठाउँमा राख्ने अथवा उनीहरूलाई आश्वस्त पार्ने, त्यो उनीहरूको चासोलाई अथवा उनीहरूको गतिविधिलाई हामीले नियन्त्रण त नभनौँ, उनीहरूलाई ठिक ठाउँमा राख्ने, म्यानेज गर्ने तरिका हाम्रो के हो, रणनीति के हो, कुटनीति के हो, त्यो चाहिँ हाम्रो केही पनि देखिँदैन अहिलेसम्म, केही पनि छैन।
यहाँ एउटा कूटनीतिज्ञको हिसाबले पनि हाम्रो कूटनीतिक रणनीति हुनुपर्ने चाहिँ कस्तो हो?
रणनीति हुनु भनेको त हामीले चाहिँ हामी कुन अवस्थामा छौँ, कुन भौगोलिक जियोपोलिटिकल सिचुएसनमा छौँ, कुन भू राजनीतिक अवस्थामा छौँ, कसरी बसेका छौँ, हाम्रो बाध्यताहरू के के छन्। र जस्तो भारतसँग जतिसुकै टाउको फुटाए पनि, जे जे गरे पनि त्यो पोलिटिकल्ली, थ्योरिटिकल्ली, सैद्धान्तिक रूपले बराबर होला चाइना र इन्डियासँग सम्बन्ध। तर हाम्रो जतिसुकै भने पनि व्यावहारिक रूपमा त 50, 75, 80% त भारतसँगै बढी छ सबै बढी हाम्रो किनभने भूगोलले नै हामीलाई दक्षिण फर्काइ यस्तो पारिदियो। अब उता फर्केको भएदेखि चाइनातिर बढी हुन्थ्यो होला, नेपाल उता फर्कायो भए। अझ म्याप त परिवर्तन गर्न सकिँदैन। अब यो भूगोलले नै हामीलाई निर्धारण गरेको छ। अब अहिलेको टेक्नोलोजीले गर्दा, साइन्टिफिक वैज्ञानिक एउटा आविष्कारले गर्दा, धेरै कुराले गर्दा केही डिस्टेन्सहरू कम भयो, बाटोघाटो खुले, त्यो एउटा पक्ष छ। खालि अब अलिकति अलिकति 15-20% भए पनि हामी अरूसँग आश्रित हुने, डिपेन्डेन्ट हुने अलिक कम हो होला। चाइनासँग भोलि ट्रेड बाटो खुल्दाखेरि त्यो पनि पाँच कति किलोमिटर, 4-5 हजार किलोमिटर चाहिँ त्यहाँबाट आउनुपर्छ होइन, यहाँ माथि उत्तरको बाटो। त्यो गर्दाखेरि त्यो एक्सेसिबल त तरै छ। गर्दाखेरि अब हाम्रो सिचुएसन के हो, भारतसँग सम्बन्ध हाम्रो कस्तो हुनुपर्छ, चिनसँग हाम्रो सम्बन्ध गर्नु, दुइटालाई हामी बराबरीको सिद्धान्त भन्ने यहाँ आउँदैन। पोलिसी अफ इक्विडिस्टेन्स भन्छन् कतिले, म त्यो कुरा मान्दिनँ। पोलिसी अफ इक्विडिस्टेन्स हुनै सक्दैन। थ्योरिटिकल्ली हाम्रो पोलिटिकल रिलेसनमा ठिक छ, सोभरेन मुलुक हुन्, दुइटै छिमेकी हुन्, समानताको आधारमा सम्बन्ध त्यो त ठिकै छ। तर प्र्याक्टिकल्ली चाहिँ त्यो कुरा चाइनिजले पनि बुझाएको छ। उहिलेदेखि नै चाइनिजहरूले चाहिँ इन्डियासँग तिमीहरूको सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ भनेर उनीहरूले जहिले पनि सल्लाह दिए हो। 60को दशकमै देखिदेखि यो कुरा भएको छ, इन्डियासँग तिमीहरूको सम्बन्ध राम्रो हुनुपर्छ। उनीहरूले बुझाएको छ कि हामी धेरै हाम्रो व्यवहार चाहिँ इन्डियासँग हुन्छ भन्ने कुरा। त्यस कारणले हामीले त्यो अनुसारले भारतसँगको सम्बन्ध एडोकिजममा चल्ने होइन, यो हाम्रो यो नीति भनेर त्यो डिक्लेरेसन हुनुपर्छ क्लियर कट रूपमा। चाइनासँग हाम्रो यो सम्बन्ध हो, दुईवटा छिमेकीको बिचमा यो सम्बन्ध हो, क्षेत्रीय रूपमा हाम्रो यो सम्बन्ध हो, अरू विश्वव्यापी रूपमा यो त्यो खालको डिफाइन गर्न सक्नुपर्छ क्लियर कटको रूपमा। अनि त्यही अनुसारले चल्नुपर्छ। एउटा कोही आयो खुर्क होइन, त्यो प्रक्रियामा पनि जानुपर्छ। स्टाइलमा सिम्बोलिकली पनि हामी सोभरेन हौँ भन्ने सिम्बोलिकली हाम्रो जस्तो मुलुकलाई ठुलो कुरा हो। जस्तो संयुक्त राष्ट्रसङ्घको सदस्यता हुँदाखेरि त्यो केही पनि होइन। हेर्दाखेरि म पनि संयुक्त राष्ट्रसङ्घमा 3 महिना बसेर हेरेँ, जुन ठुला पावर छन् अमेरिका जुन छन् यिनीहरूले नै सबै डिटर्मिन गर्छन् गर्न चाहिँ। तर भोटिङमा त हाम्रो पनि राइट त अमेरिका र हाम्रो बराबर छ नि होइन। भएर के हेर्नुहोस्, कोही त हामीभन्दा उनीहरूले चाहिँ भोट हुँदाखेरि चाहिँ 120, 25, 30, 40 मुलुक एकतिर हुन्छन्, अमेरिकाहरू इजरायलहरू 5-7वटा मुलुक एकतिर हुन्छन्, तर उसले डिटर्मिन त उसैले गर्छ। फेरि यो चाहिँ शक्ति भनेको त्यो रहेछ, जतिसुकै हामीले भने पनि। अनि हामीले हाम्रो बाध्यताहरूलाई डिफाइन गरेर हाम्रो सोभरेन्टीलाई कसरी बचाउने, सिम्बोलिक रूपमा हामीहरू संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुनाले साङ्केतिक रूपमा त्यो हामीलाई खुसीको कुरा हो। त्यसैले फरेन पोलिसीमा सिम्बोलिजम पनि चाहिन्छ। सिम्बोलिजम मात्रै छ भनेर सोभरेन हो हामी, इन्डिपेन्डेन्ट हो, इन्टरफेरेन्स गर्न पाइँदैन मात्रै भनेर पनि हुँदो रहेछ, भइहाल्दो रहेछ। अब अहिले अब हामी जस्तो मुलुक के कस्ता कस्ता अरू अरू मुलुकमा त सोझै गरेर चाहिँ अमेरिकाले अर्काको मुलुकको राष्ट्रपतिलाई पक्रेर ल्याएर उ गरिदियो। अब ल्याटिन अमेरिकामा केही हुँदाखेरि अमेरिकाले सोझै हस्तक्षेप गरेको देखिएको छ। पानामाको राष्ट्रपतिलाई त्यति बेला रेगनको टाइममा पक्रेर ल्याएको थियो। अर्काको मुलुक सोभरेन भएर हुँदो रहेछ यो शक्ति राष्ट्रहरूको। त्यस कारणले तिनीहरूको साइकोलोजी के हो, उनीहरूलाई कसरी हामीले व्यवहार गर्ने, कुन ठाउँमा राख्नुपर्छ, उनीहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने रणनीतिहरू तयार पार्नुपर्छ। त्यो देखिँदैन अहिले।
यो नेपालप्रतिको चासो चाहिँ भारत र चीनले जसरी देखाइरहेछ, भारत र चीनलाई मात्रै चासो हो कि अन्य देशलाई पनि नेपालको राजनीतिप्रति चासो छ वा त्यो चासो नदेखाएको हो कि के लाग्छ यहाँ?
होइन, यसो छ, चासोको उ छ, यसमा डिग्री छ। स्वाभाविक रूपले भारत र चिनलाई यहाँ उनीहरूको जोडिएको छ हाम्रो सिमाना। अघि मैले भनेन, भारतलाई त झन् बढी उसको मुटुमै हामी छौँ, नेपाल त भारतको मुटुमा बसेको छ। उसलाई त यहाँ त नेपालमा गडबड भयो भने त भोलि त केही भयो भने उसले त सारा शक्ति जे सबै जे छ होम्न सक्छ यहाँ। जस्तो अहिले काश्मीरमै पनि कति 1948देखि लडाइँ चलिरहेछ, एउटा आधी भाग, आधीभन्दा अलिकति को होला काश्मीर विभाजित छ नि, पाकिस्तान काश्मीर र इन्डियाकोतिर हो काश्मीर। अब उसले त्यसरी भन्छ, भोलि केही पऱ्यो भने त त्यो लडाइँको सम्भावना हुनसक्छ नि। यहाँ त गतिविधि बढ्यो भने त त्यसलाई रोक्नलाई त उसले भोलि इन्टरभेन गर्यो, हस्तक्षेप गर्ने अवस्था आयो भने त हाम्रो अवस्था राम्रो हुँदैन। त्यस कारणले हामीले कुटनीति, साना मुलुकहरूको शक्ति भनेको आर्मी होइन, पुलिस होइन, यस्तो होइन, सफल कुटनीति हो। रिलायबल हाम्रो सुरक्षाको ग्यारेन्टी दिने कुरा चाहिँ कुटनीति हो। कस्तो कुटनीति, कस्तो रणनीति हामी चल्ने। अब यहाँ उत्तेजना गरेर एउटा जुलुस निकालेर नारा लाएर भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकन फलानु मुर्दाबाद भन्दै 50 वर्षदेखि त्यही हेर्दै आएको, त्यही नारा लाउनेहरूले खोइ त 1950को सन्धि बदल्न सकेका छैन नि त। उनीहरूले त असमान सन्धि भन्दै आएको होइन, खोइ त बदल्न सकेका छैन। उनीहरू पनि गभर्मेन्टमा आयो अहिले, दुई तिहाईको गभर्मेन्ट पनि अहिले ओलीजीको अब अहिले भनौँ न गडबड भयो, खोइ त उहाँहरूले नै भाषण गर्दै हिँडेको होइन, उहाँले किन चेन्ज गर्न सक्नु भएन त अहिले गर्नु भएन? यो कुरा बुझ्नुपर्छ। लिमिटेसन्स अफ फरेन पोलिसी, हाम्रो सोभरेन मात्रै भनेर हुँदैन कि हाम्रो लिमिटेसन र सिमाना कति छन्, हामीले दायरा कस्नुपर्छ। हाम्रो यति सिमाना हो, यतिभित्र मात्रै हामी गर्न सक्छौँ। र मेरो विचारमा चाहिँ अहिले नाराबाजी जुन छ, यो स्लोगन पोलिटिसाइजेसन भन्दा पनि यो त्यसरी राजनीतिकरण गरियो फरेन पोलिसीलाई, विदेश नीतिलाई राजनीतिकरण गरियो, त्यसले बिग्रेको हो। अनि पार्टीहरूले जुलुस निकाले, नारा लगाउने, पक्ष विपक्षमा बोल्ने, फलानाले गर्ने बित्तिकै एक थरीले सबै इन्डियाले नै गराएको देख्छन्। यहाँ सारा गर्ने आफ्नो वातावरण हामीले बनाइदिने, भाँड भैलो गर्ने वातावरण हामी बनाउने, उसले त फाइदा उठाइहाल्छ नि त्यसमा त, हामी झगडा गरेपछि।
सो यही नीतिको बारेमा कुरा गरिरहँदा चाहिँ विभिन्न समस्याको बावजुद पनि नेपालले नेपालको परराष्ट्र नीति 2077 भनेर सार्वजनिक गरेको छ। यसमा थुप्रै यो आफैमा एउटा सकारात्मक पक्ष पनि हो, तर यसमा प्रशस्त कमजोरी छन् पनि भनिएको छ। यहाँ एउटा
अब हेर्नुहोस्, त्यो कुरा छाड्नुहोस्, यस्ता त्यो कतिवटा टास्क फोर्समा म बसेको थिएँ, अहिले लास्टको टास्क फोर्समा म थिइनँ। पहिले शेरबहादुरजीकै पालामा म राजदूत हुनुभन्दा पहिले म पनि त्यो टास्क फोर्सको देव भट्टको संयुक्त टास्क फोर्स हो, त्यो टास्क फोर्समा पनि मेम्बर थिएँ। पछाडि ओलीजी उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा आन्दोलनपछि सन् 62-63को आन्दोलनपछि हुँदाखेरि गिरिजाप्रसाद प्राइम मिनिस्टर हुँदाखेरि म पनि त्यो टास्क फोर्समा पनि थिएँ। मैले पनि दुईवटा टास्क फोर्समा काम गरिसकेँ। अनि मैले अहिलेको टास्क फोर्समा पनि बनाएको थियो। अब मैले कति टास्क फोर्स मात्रै, मलाई त विश्वासै छैन अब त भनेर मैले अब त इन्ट्रेस्टै राख्न छोडिसकेँ। यस्ता टास्क फोर्स कस्ता कस्ता राम्रो राम्रो सुझावहरू आएका छन्, तर कहिले लागू भएन। अनि आफ्नो पालामा फेरि एउटा डिक्लेरेसन अहिले निकालेको छ। अस्ति एउटा टास्क फोर्स बनाएको थियो यही सरकारको, योभन्दा पहिलेको सरकारले, त्यति बेला प्रकाश महत थियो कि त्यो मन्त्री, त्यति बेला एउटा बनाएको टास्क फोर्स छ। अब त्यसले सिफारिस गरेको छ, त्यो त्यतातिर केही मतलब भएन। अब अहिले आएर चाहिँ एउटा एउटा थ्योरिटिकल कुराहरू यस्तो हुन्छ, पञ्चशीलको आधारमा, फलानु आधारमा अहिलेको जुन छ यो कुनै एउटा के अरे अपरेसन, त्यो अपरेसनलाइजेसन त्यसलाई व्यवहारमा उतार्न सकिन्छ कि सकिँदैन? एउटा एब्स्ट्र्याक्ट कुराहरू मात्रै गरेर त भएन नि, कङ्क्रिट कुरा गर्नु पर्यो।
यो नीतिहरू कार्यान्वयन हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
मलाई के नीति कार्यान्वयन केही पनि हुँदैन नेपालमा। के कार्यान्वयन भएको छ? उपेन्द्र यादव चाहिँ फरेन मिनिस्टर भएको बेलामा यो परराष्ट्र मन्त्रालयलाई नसोधिकन नगर्ने, परराष्ट्र मन्त्रालयको भूमिका हुनुपर्ने भनेर एउटा निकालेको थियो, एउटा कोड अफ कन्डक्ट जस्तो, राजदूतले भेट्दा यसरी भेट्नु पर्ने होइन। अनि त्यस पछाडि अहिले नारायण काजी श्रेष्ठ हुँदा पनि त्यही कुरा भयो। खै त कतिवटा उप प्रधानमन्त्री मन्त्री भए, उनीहरू केही पनि छैन। त्यस कारणले यहाँ यहाँ नि हामीले जबसम्म यो कुरा स्ट्रिक्ट रूपले पार्टीका नेताहरूले बुझ्दैनन् र बुझेर पनि बुझ पचाउँछन् र त्यही गर्छन्, जस्तो पहिले गर्दै आए, राजदूतले आएको छैनन्, भोलिपल्टै यो भेट्ने प्रधानमन्त्रीलाई उहाँ ओहदाको प्रमाणपत्र दिएको छैन, आएको भोलिपल्ट बिहान गएर बालुवाटारमा गएर भेट्ने, त्यो तल ओहदाको प्रमाणपत्र दिएपछि मात्रै फर्मल भेटघाट हुन्छ। जस्तो म पनि इन्डियामा जाँदाखेरि 2 हप्ता पर्खाएको थिएँ आफ्नो प्रमाणपत्र दिँदाखेरि, त्यस पछाडि मात्रै मेरो कार्य सुरु हुन्छ। इन्फर्मल यताउति बाहिर त हुन्छ, तर प्राइम मिनिस्टरलाई भेट्ने यो गर्ने त हुँदैन नि। त्यस कारणले त्यो मर्यादा हामीले भाषण मात्रै गर्छौँ, यस्ता कतिवटा कमिटीका रिकमेन्डेसन गर्छौँ, तर कहीँ कहिले कार्यान्वयन भएको देखाएको छैन। अब जे छ जे गर्नु छ पुरानो गर्दै आएको त्यही नै गर्छौँ। आफ्ना मान्छे भर्ना गर्ने, त्यो क्वालिफिकेसन होस् कि नहोस् हेर्ने, कुटनीतिमा काम गरेको छ कि हेर्ने, परराष्ट्र बुझेको छ कि छैन त्यो कुरा पनि पार्टीका कार्यकर्तालाई भर्ना गर्ने, राजदूत बनाउने, यो गर्ने, आफ्ना मान्छेलाई पकेटबाट निकालेर दिने, त्यो प्याट्रोनेज डिस्ट्रिब्युसन भन्छौँ अङ्ग्रेजीमा हामीहरू, त्यो खानपान लेनदेनमा यसमै रमाएका छौँ हामीहरू। कुनै नीति कार्यान्वयन रणनीतिमा केही छैन।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ, निकै छोटो समय छ। यस किसिमको कुटनीतिमा चाहिँ राजदूतहरूको भूमिका कस्तो हुनुपर्छ, अहिले कस्तो भइरहेको छ, यसको बारेमा छोटो जाने।
नेपालको राजदूतको भूमिका अब म त भारतमा भएको हो, अरू ठाउँको मलाई थाहा छैन, सायद अरू ठाउँ के भन्छ, दुईवटा कुरा छ। एउटा त त्यो भारत त्यो मान्छेले कति बुझेको छ त्यो मुलुक, त्यहाँ कति भिजेको छ त्यहाँको विभिन्न पक्षसँग, सोसल, इकोनोमिक, सोसल, पोलिटिकल, यस्तै अब कम्युनिकेसन, जर्नलिजम कतितिर भयो, त्यो त्यसका विभिन्न आयाम छन्। एउटा त त्यो क्षमता पनि एउटा हो, तर अर्को कुरा चाहिँ नेपालको नीति नै छैन, कार्यान्वयन नै गर्नुपर्ने हुँदैन। यहाँबाट जे अराएको यसो गर्नुहोस् भनेपछि त्यो हुने हुँदा हुँदा राजदूतलाई त भारतमा त कहिलेकाहीँ मेरो अनुभव के छ भने मन्त्री अब अफिसियल भिजिटमा आउँदैछन् भोलि, आजसम्म एमएससीलाई थाहा हुँदैन। अनि यहाँबाट फोन जान्छ, मन्त्रीजी आउँदै ए इन्डियनको भन्छ, आपका राजदूत आ रहा है ना भनौँ, ए आपका मन्त्री आ रहा है ना भनेर चाहिँ परराष्ट्रकोले मलाई सोध्छ, ए हो र भनेर त्यति बेला थाहा हुन्छ।
हामीलाई भन्दा अगाडि विदेशलाई थाहा।
उनीहरूले भन्छ नै एम्बेसडर साहब आपको मिनिस्टर आ रहा है ना भन्दा भन्यो, ए हो र भनेर भोलि अनि यहाँ फोन गरेर सोद्धाखेरि हो हामी त आउँदैछौँ भोलि भन्छन्। त्यस्तो पनि भएको छ। एकै दिन 5-7 जना मन्त्री पनि पुगेका हुन्छन्, पुग्छन्, इन्फर्मल फर्मल भन्छन् होइन सबै। त्यस कारणले हाम्रो एउटा त पोलिसी यो लागू गर्ने नै हुँदैन, एउटा के लागू गर्ने नै हुँदैन। अब यहाँ अलि अर्को कुरा चाहिँ के भनेदेखि त्यसको धेरै सिमाना छ हाम्रो राजदूतावासको, धेरै त्यो छ त्यो। त्यस कारणले यहाँको पोलिसी ठिक हुनु पर्यो, अनि राजदूतलाई यसरी यसरी इम्प्लिमेन्ट गरेर तपाईँ भन्नु पर्यो र उहाँले पनि आफ्नो क्षमता देखाउनु पर्यो अलिकति, त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग प्राध्यापक डाक्टर तथा भारतकालागि पूर्वराजदूत लोकराज बराल हुनुहुन्थ्यो। उहाँसँग हामीले राजनीतिक घटनाक्रमका बीचमा भइरहेको विदेशी नेताको भेटघाट र कुटनीतिक मर्यादाको बारेमा कुराकानी गर्यौँ। आजलाई एपी टक टाइम यति नै। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।